NepalNews.com. News from Nepal as it happens.
प्रमुख तीन दलसँग आबद्ध युवा नेताहरूले आफू आबद्ध दलहरूले बुझाएको नामावलीप्रति असन्तुष्टि जनाएका छन्। मंगलबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत माओवादीका नेताहरूले सो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै कांग्रेसका युवा नेता सुरेन्द्र पाण्डेले पार्टीमा योगदान गरेका भन्दा पनि नेताका अघि पछि हिँड्नेले अवसर पाउने अवस्था निर्माण भएको बताउनुभयो। उहाँले जनताप्रति भन्दा पनि नेताप्रति उत्तरदायी हुने समानुपातिक निर्वाचन प्रणालीका बारेमा बहस सुरु गर्नुपर्ने समय आएकोमा समेत जोड दिनुभयो।
व्यक्तिहरू जनताको घर दैलोमा जाने भन्दा पनि नेताको घर दैलोमा गएपछि नै प्राप्त हुने अवसरहरू देखियो। त्यसले गर्दाखेरि जनताप्रति उत्तरदायी हुने भन्दा पनि राजनीतिक दलका नेताहरू आफ्नो नेतृत्वप्रति बढी उत्तरदायी हुने खालको यो प्रक्रिया अगाडि बढ्यो। त्यसले गर्दाखेरि यो जनताप्रति उत्तरदायी हुने व्यवस्थाको पक्षपाती नेपाली कङ्ग्रेस हो। त्यसैले यो समानुपातिक अब राख्ने कि नराख्ने भन्ने बहस अब प्रारम्भ गर्नुपर्दछ।
एमाले नेत्री रामकुमारी झाँक्रीले पार्टीमा रगत बगाएका भन्दा पैसा भएकाहरूले पार्टी कब्जा गर्ने अवस्था आएको भन्दै पार्टी पद्धतिभित्र रही गलत प्रवृत्तिको भण्डाफोर गर्ने बताउनुभयो।
पार्टीको जिन्दगी र पार्टीका निर्णयले सार्वजनिक जीवनलाई प्रभावित गर्छ, हाम्रो समाज रूपान्तरणको प्रक्रियालाई प्रभावित गर्छ। त्यसकारण पार्टी र पार्टीका निर्णयहरू सार्वजनिक सरोकारका विषय हुन्। प्रत्येक मान्छेले त यसका बारेमा प्रश्न गर्न पाउँछ भने पार्टीका कार्यकर्ताका लागि त यो त नैतिक मौलिक सबै खालको अधिकार हो, तर प्रक्रियाभित्र हुनुपर्छ। ठिक छ, त्यो प्रक्रियाभित्र हामी त विधानभित्रै रहेर गर्ने माया छौँ।
उहाँले वृहत समावेशीका लागि अवलम्बन गरिएको समानुपातिक निर्वाचन प्रणाली नेताहरूले आफ्नो निगाहमा बाँड्ने आधार बनेको समेत दावी गर्नुभयो। त्यसैगरी एकीकृत नेकपा माओवादीका नेता हेमन्त प्रकाश ओलीले विगत द्वन्द्वमा हाम्रा सन्तानहरूको हत्या गर्नेहरूलाई पार्टीले पुरस्कृत गर्ने पक्ष हाबी हुँदै गएको आरोप लगाउनुभयो।
जेल परेको छु 3-3 वर्ष चाहिँ त्यो युद्धकालमा, जनयुद्धकालमा। त्यसको साथसाथै चाहिँ म शहीद परिवार पनि हुँ, मैले छोरी गुमाएको छु युद्धमा, जनयुद्धमा। तर आज फेरि चाहिँ त्यही छोरीको हत्या गर्नेहरू चाहिँ यहाँ हुने समानुपातिकमा हामी नहुने जो स्थिति पैदा भएको छ नि, यो राम्रो कुरा होइन। त्यसकारण हाम्रो पार्टीले समयमै सबक लिएन भने यसको परिणाम चाहिँ नराम्रो हुन्छ र यसको परिणाम भविष्य यसले ठिकसँग अगाडि निर्धारण गर्न सक्दैन।
उहाँले मुख्य दलका युवा नेताहरू एक भएर यस्ता प्रवृत्तिका विरुद्ध एक भएर अगाडि बढ्नुपर्ने धारणा समेत राख्नुभयो। सोमबारसम्म तोकिएको समय सीमाभित्र बुझाइएको समानुपातिकको नामावलीमा प्रमुख दलका युवा नेताहरू असन्तुष्ट देखिएका छन्। समानुपातिक निर्वाचन प्रणालीका सम्बन्धमा युवा नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.